आज माछा मार्ने भनेर यस्तो यस्तो ठाउँमा त पुगियो अनि माछा पनि मारियो, तर फर्किँदाखेरि त स्कुटर नै बिग्रिएर तनाव। सो हेलो हेलो फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक छ त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। अनि आज चाहिँ हामी फेरि जान लागेको माछा मार्नलाई। हामी तिनजना भएर जाँदैछौँ। अस्ति पनि तिनजना भएर गएको थियौँ, विपिन भाइ, म, विशाल भएर चाहिँ गएको थियौँ। पहिले चाहिँ आएर म स्कुटरहरू झिक्न लागेँ अनि विशाल चाहिँ उता गडौलाहरू लिन गएको थियो कि आज चाहिँ अर्कै ठाउँमा हो कि माथिपट्टि जाने हो, त्यही भएर चाहिँ अनि उता गडौलाहरू पाइँदैन कि, त्यही भएर यतैबाट खोजेर लिएर जानुपर्छ। अनि म स्कुटर झिक्दै थिएँ, त्यो गडौला लिन गएको थियो। स्कुटर झिकेर अनि एकछिन बाहिर कुरेपछि चाहिँ गडौला लिएर पनि आउँछ भाइले। अनि मलाई चाहिँ यता बोतलमा पानी भर्न पठाइरहेको थियो होइन, अनि मैले त बिर्सिरहेको रहेछु कि, अनि रिसाइरहेको थिएँ। अनि आएर चाहिँ पानी भरेँ मैले चाहिँ पहिला। अनि पानी भरिसकेपछि हामी चाहिँ लागिन्छ तिनजना दाजुभाइ भएर टक्क बल्छी सल्छी बोकेर चाहिँ माछा मार्न। अनि ट्याक्क यता खोलातिर नै आइन्छ। खोला चाहिँ यहाँ बढेको थियो कि अलि माथिपट्टि नै जाने, त्यही भएर चाहिँ यो कटेजमा चाहिँ स्कुटरलाई यहीँ राखिदिन्छौँ। अनि खोला तर्दै तर्दै हामी चाहिँ आइपुगिन्छ अब चाहिँ माछा मार्ने ठाउँमा। ट्याक्क आएर चाहिँ बल्छीहरू मिलाइन्छ। पहिले चाहिँ आएर गडौला सडौला हाल्नतिर लागिन्छ। आजको माछा मार्ने लोकेसन चाहिँ यही हो है त साथीहरू। खोलो पनि अझ त सङ्ग्लै सङ्ग्लै रहेछ, खोइ माछा त पर्छ कि क्या छ। हामीले फेरि यहीँबाट हो यस्तै सङ्ग्लैबाट एकचोटि 60वटा लगेको थियौँ, त्यो भिडियो पनि युट्युबमा छ है। पहिले चाहिँ 60वटा मारिएको थियो केटाहरू यहीँबाट है। अब चाहिँ कतिवटा मारिएला भनेको 30वटा त पक्कै मारिएला नि यार आज त भन्दै थिएँ। हेरौँ है त गाइज कतिवटा मारिन्छ। केटाहरू चाहिँ बल्छी बनाउँदै थिए अनि लगेर हाल्दै थिए खोलामा। म चाहिँ यतै पानीको व्यवस्था गर्न लागेँ। दिउँसभरिमा त फेरि तातेर खानै नसक्ने हुन्छ कि, त्यही भएर पानीमा भिजाइदियो भने चाहिँ हल्का फुल्का जे भए पनि चिसै भइरहेको छ भनेर चाहिँ यत्तिकै छोडिदिएँ त्यसलाई चाहिँ पानीमै। अब चाहिँ बल्छी पनि हालियो, आरामसँग चक्लेट खाँदै बल्छी झिक्दै हाल्दै थाप्दै गरिरहेको थिएँ। माछा त पर्दै पर्दैन, दुई तिनवटामा त बल्छीमा त ए अब चाहिँ आज चाहिँ पर्दैन कि केटा हो भन्दै थिएँ मैले चाहिँ। केटाहरू चाहिँ होइन पर्छ पर्छ, कहाँ एकैचोटिमा पर्छ त नि, एकछिन धैर्य गर्नुपर्छ भन्दै थिएँ। अनि एकैछिनमा चाहिँ यहाँ अल्झिरहेको थियो कि बल्छी अल्झियो अनि पक्कै पनि यो ढुङ्गामा लगेर अड्काएको बामलै हो भन्दै थिएँ। नभन्दै बाम नै रहेछ कि, दुइटाले नै यसरी नै अल्झाएको थियो होइन, तर ठुलो त रहन्छ सानो सानो मात्रै रहेछ, त्यही भए पनि बोनी चाहिँ भयो है साथीहरू। अब चाहिँ मजासँग मार्नुपर्छ, बोनी भइसकेपछि त फेरि झ्याप्का झ्याप हो नि त फेरि। त्यस्तै भनिन्थ्यो कि अब सानोमा बोनी भएपछि त पारिन्छ है केटा भनिन्थ्यो कि। अब हेरौँ के गरिन्छ भनेर चाहिँ म झिक्छु केटा हो, तिमीले त झिकेन यार, सानो सानो मात्रै म गोर्ले झिकिदिन्छु भनेर चाहिँ गएर झिकिदिएको त यत्रो ठुलो बाम परिदिएर। त्यो बल्छी झिकिसकेपछि अनि माछा पनि झिकेपछि फेरि अर्को गएर झिकेको, फेरि अर्कोमा पनि यत्रो त्योभन्दा पनि झन् ठुलो बाम पर्छ। ल खत्रै मारिन्छ केटा हो, आज त 30वटा होइन 60वटै मारिन्छ भन्दै थिएँ म चाहिँ। केटाहरूले पनि हो मारिन्छ क्या त्यस्तै लागिरहेको मलाई पनि भन्दै थिएँ। अनि माथिपट्टि त्यहाँ त जम्मा सातवटा मात्रै झिक्यो, अब पर्दैन केटाहरू भनेर। अनि त्यहाँ खाजा खाएर फेरि यो जङ्गल हल्का जङ्गल भएको ठाउँमा चाहिँ यहाँ गहिरो रहेछ, यहाँ पर्छ भनेर आएको। कहाँबाट पर्नु, यहाँ पनि माछा झिकेछ हालेको छ, गडौला सिद्धिन लागिसक्यो, भोक फेरि लाग्न लागिसक्यो, मर्दै मर्दैन जति हाले पनि। ए भयो छोडिदिउँ केटाहरू, अब घरतिर लागौँ, यहाँ भोक पनि लागिरह भनेर। अनि हामी त हिँड्यो घरतिर जङ्गल जङ्गल। फेरि जम्मा सातवटा मात्रै मारियो, आजै होला सब।